साथीहरू नमस्कार। यहाँ जोडिनुहुने धेरै साथीहरूको दशैं थियो होला या थिएन होला, जे जे भए पनि भएका साथीहरूलाई पनि र नभएका साथीहरूलाई पनि फेरि पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। साथसाथै शुभकामना साथसाथै हाम्रो देश अहिले कुन अवस्थामा गुज्रिरहेको छ, यसको निकास के, कसरी चाहिँ देशलाई निकास दिने, तपाईँ हामीले सोचेनौँ भने कसले सोच्ने, तपाईँ हामीले पनि सोचेनौँ भने भावी सन्ततिको लागि नेपालै रहँदैन कि भन्ने यावत कुराहरू चाहिँ मनमा खेलि नै रहन्छ। यो सँगसँगै मलाई धेरै साथीहरूसँग मैले बसेर कुरा गर्दा होस् या चाहिँ अप्रत्यक्ष रूपमा फोनमा म्यासेजमा होस् कुरा गर्दा अहिले जेनजीले बनाएको सरकार छ, केही परिवर्तन होला भन्नेमा उहाँहरू आशावादी हुनुहुन्छ। मलाई त्यो लाग्दैन, किनभने यो सरकार जेनजीले बनाएको सरकार होइन। यो अलरेडी सिआइए रका एजेन्टहरूले सार्वजनिक रूपमा बोलिसकेका छन्। कहाँबाट कसरी परिचालित भयो, के के भयो, नेपालमा को को खेल्दैछन् भनेर मोटामोटी सार्वजनिक रूपमा भिडियोहरू आइसके। त्यसैले अब तपाईँ हामीले यत्रो 76 जना पुग्नुभयो बलिदान दिने, उहाँहरू 76 जनाको बलिदानीलाई खेर जान नदिनको लागि फेरि पनि ढिला नगरिकन कसरी विवेकपूर्ण कदम चाल्ने, विवेकपूर्ण तरिकाले कसरी जाने, तपाईँ हामीले आँखा चिम्म गरेर अहिले विश्वास गरेका व्यक्तिहरू सम्भवतः त्यति विश्वास गर्ने योग्य देखिएनन् भन्ने लाग्छ। चाहे बालेनकै कुरा गरौँ, चाहे अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूकै कुरा गरौँ, अनि तपाईँ हामीले सेवा सुविधा केही लिँदैनन् रे, एकदम राष्ट्रभक्ति देखाएर जनताको लागि सेवा गर्ने हुन् रे भनेर सुन्नमा आएका रामेश्वर खनाल अर्थमन्त्रीको कुरा गरौँ, चाहे एकदम मिडियामा बोलेर पपुलर बनेर मन्त्री बनेका जगदीश खरेल सञ्चार मन्त्रीको कुरा गरौँ, सबैलाई हामीहरूले केलाएर हेऱ्यौँ भने कोही न कोही कुनै न कुनै विदेशी एउटा डिजाइनमा अथवा चाहिँ एउटा कम्पनीमा जोडिएकै भेटिन्छ। अब के गर्ने? समस्त कुराहरू हामीहरूले निहालेर हेर्दा सुशीला कार्की प्रधानमन्त्री हुनासाथ नागरिकता विधेयक पास भयो। एमसिसीले अन्य तपाईहरूको थप बुँदाहरू के के हुन् थपेर ल्याउनुहोस् भनेर माग्यो। तपाईँ हामी मूकदर्शक बनेर बसिरहेका छौँ। यसको दीर्घकालीन असर तपाईँ हाम्रो नाङ्गो आँखाले देखेको भन्दा धेरै गहिरो छ। सोच्न जरुरी छ। तपाईँ हामीले सोचेनौँ भने राष्ट्र जोगिन धेरै गाह्रो छ साथीहरू। कतिपय लकै साथीहरूले भन्नुहुन्छ राष्ट्र त्यति सजिलै गुम्दैन। यहाँहरूले गुमेको राष्ट्रको इतिहास पढिदिनु होला। ल पढिरहेको साथीहरूले पनि गुमिरहेको राष्ट्रहरू कसरी कुन कुन माध्यमबाट गुमे भनेर त्यो इतिहास एकपटक केलाएर पढिदिनु होला। नेपालको चाहिँ उल्टो ल, उल्टो कानुन हो, नेपालको उल्टो कानुन छ र पढाइन्छ पनि त्यही उल्टो। लको मान्छेले एउटा निहालेर तपाईँले सोध्नुभयो कुनै प्रश्न भने यस्तो पनि छ, यस्तो पनि छ, यस्तो पनि छ, यस्तो पनि छ, पढाइएकै त्यही छ, छ नै त्यही। त्यही भएर यो उल्टो कानुन हो। यो लका साथीहरूलाई पनि इतिहास निहालेर हेरेर अध्ययन गर्नुहुन र नेपालमा पढाइएको उल्टो लको सुल्टो तरिकाले आफ्नो विवेक प्रयोग गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। साथसाथै तपाईँ हाम्रो राष्ट्र गुम्ने खतरा छ साथीहरू। गुम्ने भन्दैमा तत्काल नगुम्ला, तर रणमैदान बन्न सक्छ। विदेशीहरू आएर एउटा परेड खेलेर एउटा चाहिँ आफ्नो लड्ने इलाका बनाउन सक्छन्। त्यो बनाउनुबाट तपाईँ हामी कसरी जोगिने, कसरी जाग्ने, एकदम सचेत हुनु जरुरी छ। एक अर्काले खुट्टा तान्नुभन्दा पनि तपाईँ हामी कुनै पार्टी विशेष भन्दा पनि सबैभन्दा पहिला नेपाली हौँ, नेपाली रहौँ, नेपाली बनौँ र न हाम्रो नेपाल रहन्छ। तपाईँ काङ्ग्रेस एमाले माओवादी मात्रै रहनुभयो भने त नेपालै रहँदैन साथीहरू। अथवा काङ्ग्रेस एमाले माओवादी मात्रै भनेर मैले तिनवटा पार्टीलाई मात्रै भन्न खोजेन, राप्रपा, रासपा या जुनसुकै पार्टी होस्, पार्टीगत रूपमा तपाईँले पार्टीको नाम लिनुभयो भने नेपालको नामै आएन क्या। त्यहाँनिर राष्ट्रियता नै छैन, त्यहाँनिर नेपाल नै छैन। त्यही भएर तपाईँ हामी सबैभन्दा पहिला नेपाली हौँ। नेपाली भएपछि नेपाल रहन्छ, नेपाल जोगाउँ। हाम्रो भावी सन्ततिलाई तपाईँ हामीले बोलेकै भाषा, हाम्रो धर्म संस्कृति, तपाईँ हामीले मानेकै विजयादशमी, तिज, तिहार अनेक छन् नि चाडपर्वहरू हाम्रो हिन्दूहरूको कति छ हेर्नुहोस् त, कति राम्रो लवाइ खुवाइ छ, कति राम्रो मेलमिलापको एउटा त नीति छ। त्यो सधैँ कायम गरौँ, हाम्रा भाइबन्धुलाई फुट्न नदिउँ, सबैलाई जुटाउँ। श्री नवदुर्गा भवानीले चाहिँ सबैलाई सद्बुद्धि दिउन्। अब हुन्छन् सबैको घरमा समस्या हुन्छन्, मेरो घरमा पनि समस्या छ, आफ्ना समस्या पीडा छन्। सबैलाई थाती राखेर नवदुर्गा भवानीसँग के प्रार्थना गर्न चाहन्छु भने, तिम्रो शक्तिले नकारात्मक चिजहरू हरण गरेर सकारात्मक चिजहरू हरेक नेपालीको घर दैलोमा पठाइदेऊ नवदुर्गा भवानी। यही तिमीसँग कोटी कोटी प्रार्थना गर्दछु। हस्, धन्यवाद।